मान्ने गर्दछन्। हिन्दूहरूले सेतो मच्छिन्द्रनाथलाई भगवान शिवसँग सम्बन्धित योगीको रूपमा हेर्छन् भने बौद्धहरूले करुणामय बोधिसत्वका रूपमा पूजा गर्छन् र हरेक वर्ष काठमाडौँमा सेतो मच्छिन्द्रनाथको भव्य रथयात्रा निकालिन्छ, जसलाई जनबहाल जात्रा पनि भनिन्छ। यस जात्राले धार्मिक सहिष्णुता र सांस्कृतिक एकताको सन्देश दिन्छ। सेतो मच्छिन्द्रनाथको कथा करुणा, वर्षा र सह अस्तित्वसँग जोडिएको छ, जसले काठमाडौँको धार्मिक र सांस्कृतिक जीवनमा पनि गहिरो प्रभाव पारेको छ। हामीले दृश्यमा पनि देखिरहेका छौँ, यहाँ स्थानीय बासिन्दा, भक्तजन तथा पर्यटकहरूको उल्लेखनीय उपस्थिति रहेको छ। सेतो मच्छिन्द्रनाथ हामी हाम्रो दर्शकलाई एकैछिन हाम्रो टेलिभिजन स्क्रिनतर्फ ध्यान केन्द्रित गराउन चाहन्छौँ।
मम्मीले भने यो।
दर्शकवृन्द, वर्षा र सहकालका देवता सेतो मछिन्द्रनाथको रथजात्रा आजबाट सुरु हुँदैछ र यो 5 दिनसम्म चल्ने उत्सव हो, जुन सामान्यतया चैत्र शुक्ल अष्टमीबाट सुरु हुन्छ। र हामीले दृश्यमा देख्न सक्छौं जात्रा जमलको तीनधारा पाठशालाबाट सुरु हुन लागेको छ र यो जात्रा सुरु भई जमलको तीनधारा पाठशालाबाट सुरु भई असन, इन्द्रचोक, मखन, हनुमान ढोका हुँदै लगनटोल पुगेर समापन हुन्छ। हामीले दृश्यमा पनि देख्न सक्छौं रथ तान्ने परम्परा अवलोकन गर्न त्यहाँ स्थानीय बासिन्दा, भक्तजन तथा पर्यटकहरूको उल्लेखनीय उपस्थिति रहेको छ र उनीहरू निकै उत्साहित पनि देखेका छन्। हामी हाम्रा दर्शकलाई एकैछिन हाम्रो टेलिभिजन स्क्रिनतर्फ ध्यान केन्द्रित गराउन चाहन्छौँ।
दर्शकवृन्द, हामीले दृश्यमा पनि देख्न सक्छौं तीनधारा पाठशाला अगाडि अवस्थित रथ जात्राका लागि तयारी अन्तिम चरणमा पुगेको र केही बेरमै रथ तान्ने कार्य सुरु हुँदैछ।
अगाडि बढो, अगाडि बढो।
दर्शकवृन्द, वर्षा र सहकालका देवता सेतो मछिन्द्रनाथको रथ जात्रा आजबाट सुरु हुँदैछ र हामीले दृश्यमा पनि देखिरहेका छौं तीनधारा पाठशाला अगाडि रथ उभिएको छ र केही क्षणमै रथ तान्ने कार्य सुरु हुँदैछ र हरेक वर्ष चैत्र शुक्ल अष्टमीको दिन रथ जात्रा सुरु हुने गर्दछ। जात्राको पहिलो दिन काठमाडौँको तीनधारा पाठशाला क्षेत्रमा राखिएको रथलाई तानेर असन पुर्याइन्छ र दोस्रो दिन असनदेखि हनुमान ढोकासम्म रथ तानेर लगिन्छ। तेस्रो दिन हनुमान ढोकाबाट लगनसम्म पुर्याइन्छ। मच्छिन्द्रनाथको रथ लगन पुगेपछि यसको स्वागत गरी भोज खाने प्रचलन रहेको छ। त्यस्तै जात्राको चौथो दिन रथलाई लगनामा रुख परिक्रमा गराइन्छ र मच्छिन्द्रनाथको राष्ट्रपतिले पनि दर्शन गर्ने प्रचलन छ। काठमाडौँको जनबहाल क्षेत्रबाट करुणाका देवता सेतो मच्छिन्द्रनाथको ऐतिहासिक रथयात्रा आजबाट सुरु हुन लागेको छ। काठमाडौँ उपत्यकामा विशेष महत्व राख्ने यस रथयात्रा इन्द्र जात्रासँग पनि जोडिएको छ र सेतो मच्छिन्द्रनाथको रथ तान्ने परम्परासँगै स्थानीय बासिन्दा, भक्तजन तथा पर्यटकहरूको उल्लेखनीय उपस्थिति रहेको हामीले दृश्यमा पनि देखिरहेका छौँ र यसै जात्राका लागि सुरक्षा व्यवस्थापन, ट्राफिक व्यवस्थापन तथा जात्राको तयारी भइसकेको सम्बन्धित निकायले समेत जनाएको छ। सेतो मच्छिन्द्रनाथलाई शान्ति, करुणा र सहअस्तित्वको प्रतीक मान्ने गरिन्छ र काठमाडौँमा रहेका नेवार समुदायले अत्यन्त महत्त्वपूर्ण देवताका रूपमा मान्ने गर्दछन्।
हिन्दूहरूले सेतो मछिन्द्रनाथलाई दर्शकवृन्द, हामीले दृश्यमा देखिरहेका छौँ गुर्जु पल्टनका सेनाहरू पनि रथ। दर्शकवृन्द, हामीले दृश्यमा पनि देखिरहेका छौँ काठमाडौँ नगरपालिकाका कार्यवाहक प्रमुख सुनिता डंगोलको उपस्थिति पनि रहेको छ। सेतो मछिन्द्रनाथको दर्शनका लागि काठमाडौँ नगरपालिका महानगरपालिकाका कार्यवाहक प्रमुख सुनिता डंगोलको पनि उपस्थिति भइसकेको छ र केही बेरमै रथ तान्ने कार्य पनि सुरु हुँदैछ। दर्शकवृन्द, हामीले दृश्यमा देखिरहेका छौँ जात्राको तयारी अन्तिम चरणमा पुगेको र अब रथ तान्ने कार्य सुरु हुँदैछ। हामीले दृश्यमा देखिरहेका छौँ गुर्जु पल्टन तैनात अवस्थामा छन्। अबको केही क्षणमा रथ तान्ने कार्य सुरु हुँदैछ। हामीले दृश्यमा देखिरहेका छौँ काठमाडौँ महानगरपालिकाका कार्यवाहक प्रमुख सुनिता डंगोल सेतो मछिन्द्रनाथको दर्शनका लागि तीनधारा पाठशाला अगाडि रथ। दर्शकवृन्द, हामी यहाँलाई एकैछिन हाम्रो टेलिभिजन स्क्रिनतर्फ ध्यान केन्द्रित गराउन चाहन्छौँ। दर्शकवृन्द, हामीले दृश्यमा देखिरहेका छौँ काठमाडौँ महानगरपालिकाका कार्यवाहक प्रमुख सुनिता डंगोल पनि सेतो मछिन्द्रनाथ रथको दर्शनका निमित्त तीनधारा पाठशाला अगाडि आइपुगिसकेका छन् र केही बेरमै रथ तान्ने कार्य पनि सुरु हुनेछ। दर्शकवृन्द, वर्षा र सहकालका देवता सेतो मछिन्द्रनाथको रथ जात्रा आजबाट सुरु हुँदैछ र त्यसका निमित्त काठमाडौँको दरबार मार्ग स्थित तीनधारा पाठशाला अगाडि रथ उभ्याइएको छ र केही बेरमै रथ तान्ने कार्य पनि सुरु भएर रथ तान्दै तीनधारा पाठशालाबाट सुरु भई असन, इन्द्रचोक, मखन र हनुमान ढोका हुँदै लगनटोल पुगेर समापन हुन्छ र यो सेतो मछिन्द्रनाथको जात्रा 5 दिनसम्म चल्ने उत्सव हो। र हामीले दृश्यमा पनि देखिरहेका छौँ रथ तान्ने परम्परासँगै स्थानीय बासिन्दा, भक्तजन तथा पर्यटकहरूको उल्लेखनीय उपस्थिति रहेको छ र हामीले भर्खरै पनि हाम्रो दृश्यमा देखायो काठमाडौँ महानगरपालिकाका कार्यवाहक प्रमुख सुनिता डंगोल पनि सेतो मछिन्द्रनाथको दर्शनका निमित्त दरबारमार्ग स्थित तीनधारा पाठशाला अगाडि उपस्थित भएका छन्। विशेष गरी नेवार समुदायका मानिसहरूले सम्मान श्रद्धाका साथ मनाउने यो पर्व करुणा, सहअस्तित्व र वर्षाका प्रतीकका रूपमा पनि लिइन्छ र यस रथयात्रा इन्द्र जात्रासँग पनि जोडिएको छ, जसका कारण यति बेला काठमाडौँका विभिन्न क्षेत्रमा सेतो मछिन्द्रनाथको जात्रा अवलोकन गर्नका निमित्त चहल पहल पनि बढेको छ। हामीले दृश्यमा देखिरहेका छौँ त्यहाँ स्थानीय बासिन्दा, भक्तजन र पर्यटकहरूको चाहिँ उल्लेखनीय उपस्थिति रहेको छ र त्यसै उपस्थितिलाई सुरक्षा व्यवस्थापन, ट्राफिक व्यवस्थापन तथा जात्राका लागि सम्पूर्ण तयारी भइसकेको पनि सम्बन्धित निकायले पनि जनाएको छ र हामीले दृश्यमा पनि देखिरहेका छौँ सुरक्षा तैनाथी पनि कडा पारिएको छ। दर्शकवृन्द, वर्षा र सहकालका देवता सेतो मछिन्द्रनाथको रथ जात्रा आजबाट सुरु हुँदैछ र अहिले दरबारमार्ग स्थित तीनधारा पाठशाला अगाडि रथयात्रा सुरु हुन लागेको छ र त्यहाँ हामीले दृश्यमा पनि देखायो काठमाडौँ महानगरपालिकाका कार्यवाहक प्रमुख सुनिता डंगोल पनि सेतो मछिन्द्रनाथको दर्शनका निमित्त त्यहाँ पुगिसकेका छन् र त्यहाँ विभिन्न भक्तजन र पर्यटकहरूको पनि उल्लेखनीय उपस्थिति रहेको हामीले देख्यौं। यसै विषयमा हामीले यहाँलाई प्रत्यक्ष प्रसारणतर्फ जोड्यौं। खबरकोश अहिलेको लागि एभिन्युज खबर यति नै। यी लगायत एभिन्युज खबरका अन्य खबरहरू www.avnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। खबरभित्रका खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।
ओहो, नयाँ इन्टरनेट, अब बल्ल भिडियो कल गर्दा नअड्किने भयो।
यस, जित्यो।